हेलो साथीहरू, welcome back to Manisha Karki YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु। आज चाहिँ धेरै समयपछि फेरि मैले भ्लग स्टार्ट गरेको छु साथीहरू। मैले कति भयो नि त बनाएकै छुइनँ। एक त म दसैँमा माइत गएको थिएँ, त्योभन्दा अगाडिदेखि नै बनाइरहेको थिइनँ, अनि कति समय थियो बनाएको थिइनँ। अब चाहिँ कन्टिन्यू गर्नु पर्यो भनेर आज फेरि अर्को एउटा भ्लगको साथमा आएको छु। आज चाहिँ रहेको छ स्याटरडे। स्याटरडे चाहिँ मेरो घरमा यस्तो हुन्छ। आज चाहिँ मेरो नानीको छुट्टी छ। हजुर
हाई हाई गर्नु।
हाई।
हाई।
मेरो चाहिँ हेर्नु नि फेरि बाबुको टाउको कपालै छैन। नानी र बाबु चाहिँ खेल्दैछन् अहिले चाहिँ। अनि अब एकैछिनपछि चाहिँ अलिक घाम लागेपछि नानीलाई नुहाउने ओर्ने। स्याटरडे चाहिँ यस्तै नै हुन्छ हाम्रो। यस्तो छ, उनीहरू दुईजना चाहिँ हेर्नु है, यस्तो हुन्छ। यस्तो छ साथीहरू। अब आजको स्याटरडे के कस्तो हुन्छ साथीहरू। अहिले चाहिँ हामी खाना खान लागेको, आमा र छोरीसँगै बसेर शनिबार मात्र यो मौका आउँछ कि। भएपछि चाहिँ नानी बिहानै स्कुल जान्छन्, खोर्सानी। हामी के खाएको?
माम आलु।
मिठो छ, मिठो छ।
छ।
ल साथीहरू, पिरो।
पिरो छ। यो पिरो छैन।
साथीहरू हेर्नु न कस्तो घाम लागेको छ हौ, आँखै हेर्न नसक्ने गरी नि। मैले चाहिँ नानीलाई नुहाएर लिएर आइसकेँ। नानी चाहिँ नुहाएर आइन्। जाडो भयो, जाडो भयो अरे उसलाई चाहिँ नुहाएर, नानीलाई चाहिँ नुहाइदिएको कि। अनि अहिले एकैछिन घाम ताप्दिनु पऱ्यो। अनि त्यसपछिबाट के कराएको सानो
गरे।
गरे
भाइ सानो नै भए म गरेको।
नानीलाई नुहाइदिएँ। घाम यस्तो छ कि उहाँ हेर्नु नलागेको, कस्तो चर्को चर्को।
म पनि
नुहाउन पनि कि साथीहरू पालोलाई पालो छ। अब हेर्नु यहाँ भाइको पालो फेरि लडिन्छ है, लडिन्छ है। अब भाइको पालो। अघि नानीलाई नुहाइदिएँ, नानीलाई नुहाइदिएर अब फेरि बाबुको पालो। यसो गर, उसलाई चाहिँ फेरि पानी भनेपछि चाहिँ अभ्यास के गरेको, नुहाइ नुहाइ गर्न लागेको। मैले चाहिँ साथीहरू नानीलाई नि नुहाइदिएँ, बाबुलाई नि नुहाइदिएँ, सबै काम सकेँ। अनि सबै काम सकेपछि चाहिँ अहिले मेरो हातमा आएको छ एउटा चिज। यहाँ हेर्नु होला, यहाँनिर लेखेको छ, के लेखेको छ, आइएनसी बस्नेत। यो चाहिँ रहेको छ मेरो नानीको रिजल्ट। आज चाहिँ उसको रिजल्ट थियो। अनि म चाहिँ जान पाइनँ, म र नानी चाहिँ गएनौँ। रिजल्ट लिन चाहिँ नानीको बाबा जानुभएको थियो। अनि नानीको बाबाको चाहिँ उतै जानुपर्ने काम थियो र उहाँले नै लिएर आउनुभयो। यहाँनिर चाहिँ आइसकेको छ। अनि के कस्तो भयो भन्ने कुरो चाहिँ थाहा छैन। नानी र म बसेर अब हेर्न गइरहेको छौँ के कस्तो हुन्छ, उसले कस्तो लेखेकी छिन् थाहा छैन नि त। अनि त्यसपछिबाट अब चाहिँ नानीले कस्तो के छ नानी यहाँभित्र भन्नु त, कस्तो भयो तिम्रो रिजल्ट?
राम्रो।
राम्रो राम्रो भयो भन्दैछिन्। अनि उसलाई चाहिँ उसको बाबाले भन्दै हुनुहुन्थ्यो कि म्यामले आइएनसीको लागि चाहिँ गिफ्ट पठाइदिनु भएको छ भनेर।
E
thank you भन्दै म्यामलाई। तिम्रो म्यामको नाम के हो?
thank you ma'am.
म्यामले पठाइदिनु भएकोले नानीलाई। अनि यहाँनिर चाहिँ अर्को चक्लेट
Chocolate मामु चक्लेट कति पठाइदिएको दिदी।
दिदीले, स्कुलको दिदीले। अनि यहाँनिर चाहिँ रहेको छ आइएनसीको रिजल्ट, हेर्नुहोला यो चाहिँ। अनि उसले कस्तो के गरिन् भन्दाखेरि चाहिँ यो चाहिँ म्याथमा चाहिँ उसले बिगारेकी रहेछन्। यो 50मा 45 ल्याएकी छिन् म्याथमा चाहिँ। अनि त्यसपछिबाट म्याथपछि साइन्समा चाहिँ 50मा 50 ल्याइछिन् मान्छेले। अनि त्यसपछिबाट यसमा चाहिँ 50मा 48 ल्याइछिन् इङ्ग्लिसमा चाहिँ। अनि यो त कलरिङको, यो त खासै उयो हुँदैन, ठिकै छ। यो त काइटको गराएको रहेछ।
एउटै मात्र। अनि नेपालीमा चाहिँ 50मा 49, 1 नम्बर भनेपछि उसले चाहिँ जे होस् राम्रो नै गरेकी छिन्। अलिअलि त अब यस्तो बच्चा हो नि त। अनि कस्तो भइरहेछ आइएनसी तिम्रो?
राम्रो।
राम्रो है? यो देखाइदेऊ ल साथीहरू। अरू चाहिँ सबै यहाँनिर छन्। आयो साथीहरू, छोरी चाहिँ चक्लेट देखेर मक्ख पर्यो। रिजल्ट पनि आयो, रिजल्ट
मसुती।
कस्तो भयो साथीहरू? अब ठिकै हो, त्यति साह्रो नराम्रो नि होइन, त्यति राम्रो पनि होइन, जस राम्रो नै छ उसको। अलिअलि चाहिँ मिस्टेक भएछ म्याथमा चाहिँ अलि बिगारी छैन, अरू चाहिँ सबै ठिकै छ। यो चाहिँ के हो? यो चाहिँ उसको होला के अरे साइन्सको कि इङ्ग्लिस, ए साइन्सको रहेछ। यो चाहिँ ओरलको हो। यो पनि सबै मिलाएकी रहेछन्। एउटा दुईवटा मिस्टेक गरेको रहेछ पछाडि चाहिँ। ठिकै छ ओभरअल सबैमा भन्नुपर्दाखेरि। उठ न, अनि कस्तो फिल भइरहेछ त तिमीलाई? कविता म्यामलाई thank you so much भनिदेऊ गिफ्ट पठाएकोमा।
Kavita ma'am, thank you so much.
वा साथीहरू, अहिले चाहिँ म रेडी भइसकेँ। म चाहिँ रेडी किन भएको भन्दाखेरि म चाहिँ अहिले असन जान लागिरहेको छु। म, नानी अनि बुढो, हामी तिनजना चाहिँ असन जान लाग्छौँ। नानी नै आइसक्नु रेडी भएर। तिमी कहाँ जान लाग्यो? भाइ उठ्छ, बाबु चाहिँ सुतिरहेको छ क्या, त्यही भएर हामी चाहिँ जान लागेको। अनि त्यही नजाउँ, हामी चाहिँ जान लागेको छौँ अब असन। साथीहरू लाग्यो। साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ।
Whoa,
कस्तो छ, कस्तो हावा लागेको छ साथीहरू। यो चाहिँ छाउनीको रोड हो। यो छाउनीको रोड हिँड्दा चाहिँ मलाई एकदम रमाइलो फिल हुन्छ, किनभने यहाँ चाहिँ रोड खाल्टाखुल्टी केही पनि छैन, एकदम राम्रो छ कि यहाँनिर चाहिँ बनाइहाल्छ। यहाँनिर चाहिँ बिग्रियो भने पनि यहाँ चाहिँ एकदम राम्रो छ। छाउनी रोड हो साथीहरू यो चाहिँ, एकदमै आनन्द आउँछ यहाँ चाहिँ कुद्नुलाई पनि। बाटोमा यस्तो जाम पर्यो कि हिँड्न सक्ने छिर्न सक्ने अवस्था छैन, तर पनि हामी हिँडिरहेको छौँ, छिरिरहेको छौँ। यस्तो भिड छ, यस्तो भिडम भिडममा हामी हिँडिरहेको छौँ। एकदमै धेरै चाडपर्व आएपछि असन न्यु रोड चाहिँ आउनै सकिन्न। हामी असन आउनलाई बाटो बन्द भएर कता कताबाट घुम्दै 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 आएको। हेर्नु नि मान्छे। साथीहरू अहिले चाहिँ म ठ्याक्कै असनमा छु, असनको मेन चोकमै छु होइन। यस्तो भिड छ कि असनको मेन चोकमा चाहिँ हेर्नु होला अहिले यो ढाका टोपीहरूदेखिबाट लिएर व्यापार मालाहरू नै सुरु भइसकेको छ बजारमा आउनको लागि चाहिँ हो। मालाहरू पनि कति धेरै आइसकेको छ यता, बिमिरो खोर्सानी। मान्छे हेर्नु होला साथीहरू यति धेरै छन्, यस्तो भिड च्यापाच्याप, कहाँ पुग्ने हो, कता जाने हो कसैलाई थाहा नै छैन। यसमै बाइक पनि आइरहेछ। यस्तो हबी बिजोग बिजोग बिजोग। यहाँ एकजना भैयाले चाहिँ फेरि पुरै हो कम्मलको फुल पनि लिएर बस्नु भएको छ। म चाहिँ जे चाहिएको लिनुलाई आएको आइपुगेँ है। म चाहिँ गेडागुडी लिनुलाई आएको यहाँनिर। ताजा ताजा पाउँछ कि, जहिले पनि हामी यहीँ आउँछौँ, अनि त्यही भएर अहिले नै आएको। राख्दै हुनुहुन्छ दाइले। ए मसलाहरू पुरै प्याकिङ। यहाँ चाहिँ आफै छानेर के के राख्ने हो त्यो त राखिदिनु भनेर लान पाउँछ कि, त्यही भएर नै हो यहाँनिर आएर लाने चाहिँ। अन्त चाहिँ मिक्स गरेको हुन्छ। अनि यस्तो खालको सिमी राखेको हुन्छ, यो चाहिँ भिज्दै भिज्दैन क्या, त्यही भएर आफूले रोजेर यहाँ हाल्न पाइन्छ नि त। साथीहरू अहिले चाहिँ म घर आइसकेको छु। न्यु रोड, असन, इन्द्र चोक्रे, महाबुद्ध सबै डुलेर यस्तो भिड छ, यस्तो भिड छ, यति भिड छ के भन्नु र। अनि अर्को कुरो चाहिँ आज के सबैजना यसरी यो कुच्चो किन्दै लिएर हिँड्दा रहेछन् होइन। मैले पनि यसरी दुईवटा कुच्चो लिएर आएको। सबजनाले चाहिँ आज कुच्चो किनिदिनु हो कि के हो, जसको हातमा हेऱ्यो नि कुच्चै कुच्चो मात्र बोकेको थिएँ, मैले पनि कुच्चो किनेर लिएर आएको। यति धेरै भिड छ बाहिर चाहिँ, त्यो तिहारको किनमेलको चहलपहल बढेको छ, भिडमभाड बिचै गएको जस्तो भएको। हामी त 2 घन्टा त पार्किङमा अड्केर बल्ल बल्ल फाइनली घर आइपुग्यो साथीहरू। सो यस्तै भयो साथीहरू आजको दिनलाई यत्तिकै। Thank you so much for watching my vlog.